नमस्ते, let's make beaded curtain with me. हामीले चाहिँ अलरेडी हाम्रो थर्ड प्रडक्ट चाहिँ यता बनाइसकेको छ। First of all, we need these beads, beautiful beads, and keyring. यो चाहिँ हजुरले यता माबौलाभित्र गएर लिन सक्नुहुन्छ, and scissor, and yes, plastic wire. यो चाहिँ हाम्रो छ 0.4मा। Okay, let's get started. First we gonna detach this one. यसरी डिट्याच गरिसकेपछि चाहिँ यो we gonna take this out, thread. आफ्नो लेन्थ अनुसार आफूलाई कति चाहिन्छ बनाउनु। सो हामीले चाहिँ हामीलाई चाहिने लेन्थ जतिको चाहिँ थ्रेड प्लास्टिक वायर चाहिएको छ। सो हामी चाहिँ यसरी डबल गर्छौँ। डबल गरेर यहाँ चाहिँ हामीले यो किरिङसँग चाहिँ लुप बनाउनु पर्ने हुन्छ। लुप बनाएर चाहिँ तिनवटा नट बनाउने। हामीले चाहिँ यहाँनिर एउटा लुप अनि तिनवटा not. Not चाहिँ हजुरहरूले जसरी बाँध्दा हुन्छ, जस्तै हजुरहरूले सुलेस टाई गर्नुहुन्छ त्यसरी तिनचोटि नै बाँध्ने, and it's a really easy process. आफूलाई यो सुरुको यो काट्यो भने चाहिँ पछि बिड्सहरू हाल्न चाहिँ सजिलो हुन्छ। First one, we use this oval. हजुरहरूले आफ्नो डिजाइन अनुसार जे पनि युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यसपछि यो राउन्ड वान 10वटा। सो हामीले चाहिँ यति कम्प्लिट गरिसकेको छौँ। यो कम्प्लिट गरिसकेपछि चाहिँ यही रिपिट गर्ने हो। सो हामीले चाहिँ एउटा कम्प्लिट गरिसकेको छौँ। यसमा चाहिँ यो मार्बल नौवटा युज गरेको छ भने ओभल र राउन्ड चाहिँ I didn't count, but like this is how it looks. So हामीले चाहिँ पाँचवटा कम्प्लिट गरिसकेको छौँ। यो हामीले पाँचवटा बनाउनुको रिजन चाहिँ हाम्रो क्युट कस्टमरले अर्डर गर्नुभएको थियो, and we just have this limited यो मार्बल चाहिँ, अनि बाँकी भएको यो पाँचवटा लाइन चाहिँ we are gonna give complimentary to our cute customers. So thank you हजुरहरूले एन्डसम्म हेरिदिनु भएकोमा।